परिवार बाँच्नुपर्छ, छानो ढलेको घरको औचित्य हुँदैन। हामी किन विदेश आयौँ, किन प्रेम राई जेलमा भए? हामी एउटा परिवारको सपना वा नानीहरूका भविष्यका निमित्त मुकलान भएका छौँ भने
You are watching Lal Entertainment.
हातहरू, सहयोग हातहरू हृदयदेखि सहयोग गर्ने भावनाहरूलाई म यो कार्यक्रम मार्फत पनि सलाम छ भन्न चाहन्छु। तर अस्ति मात्रै 6 तारिकको दिन हामीले एउटा यही सहयोग एकता समाजको कार्यक्रम गऱ्यौँ। हाम्रा यस सहयोगी एकता समाजका पदाधिकारी सभापति मदन ओडालीको हाम्रो भण्डारीज्यू पनि हुनुहुन्थ्यो। उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। सबैले प्रेम राईको व्यक्तित्वको लागि उहाँलाई रिहाका लागि सहयोग गर्दै थिए, तर मैले उहाँको परिवारको स्थिति बुझ्नका लागि उहाँको श्रीमती रिता राईलाई कन्ट्याक्ट गरेँ। कल गर्दा कसरी चलिरहेको छ परिवार भन्दा उहाँले भन्नुभयो म बोल्न सकेन, म आफै आउनु आउँछ, स्तब्ध भए। उहाँले भन्नुभयो कमाउने मान्छे वञ्चित हुँदा आज हात खुम्चिएका छन्, हुर्की लगाउने सात नानी हुर्की लगाउँछिन्, दिदीका छोडेकी छु भन्दा मैले हाम्रो संस्थालाई भन्यो, साथी हो प्रेम राई छुट्छन्, संसारभरि छरिएका 60 लाख साथीहरूले सहयोग गरिरहेका छन्। अनि प्रेम राई ढिलो भए पनि उहाँका परिवारलाई बचाउनुपर्छ भनेर हामीले 1,51,000 रियाल हाम्रा एकदम लोकप्रिय टिभी च्यानल पत्रकार रवि लामिछानेज्यूद्वारा हस्तान्तरण गऱ्यौँ। तर आज हामीले उहाँका रिहाइका लागि बाहिर देख्नु भएको छ, एउटा हामीले हाम्रो प्रेम राई सहयोगार्थ प्रोग्रामको एउटा ब्यानर पनि लगाएका थियौँ र एउटा च्यारिटी बक्स पनि बोकेका छौँ। तपाईँका सहयोगी हातहरूले, पवित्र दिलहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। र हाम्रा सहकारी मित्रहरूले, सदस्यहरूले च्यारिटी बक्स तपाईँहरू समक्ष ल्याउनुहुनेछ र सक्दो सहयोग गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा मलाई यो अमूल्य टाइम दिनुभएकोमा यस कार्यक्रम सञ्चालकका सभापतिज्यू, सञ्चालकज्यू, सम्पूर्ण तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.